हजुरलाई मेरो एउटा अनुरोध छ, मेरो बारेमा घरमा मेरो कुनै पनि परिवारलाई केही नबताइदिनु होला। म कति बाँच्छु थाहा छैन। यदि म फ्याट्ट मरिहालेँ भने समस्या आइपर्दा दाजुभाइ बसेर छलफल गर्नु र सल्ट्याउनु, दुनियाँ नहसाउनु है।
किन रोग लुकाउँछौ आमा? म छु त। छोरालाई नभनेको रोग कसलाई भन्छौ? भित्र भित्र गलिसकेको छु। आमालाई रोगले चाप्दैछ जस्तो लागिरहेछ मलाई।
के भएको छ र आमालाई? मानिसको शरीरमा कहिलेकाहीँ रोग त लागिहाल्छ, खानु भएकै छ, हिँड्नु भएकै छ। अब रोग लागे पनि उपचार गरेपछि निको भइहाल्छ क्यारे, त्यसै आत्तिहाल्नुपर्छ त।
के भयो? के भयो आमा? आमा के भयो? के भयो आमा? आमा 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 के भयो तपाईँलाई? के भयो आमालाई?
चन्द्रे,
आमा यो औषधि खानु।
पानी तातो हो नि, तता पानी हो नि।
तातो छ।
ल कस्तो ननिलेको, ल भयो ल। चन्द्रे, तैँले मेरो लागि धेरै खर्च गरिसकिस् बाबु, अब खर्च नगर। अब यसरी खर्च गर्दै गइस् भनेदेखि तैँले त्यो बिहेको ऋण कसरी तिर्छस्? समयमा ऋण तिर्न नसके ब्याज बढ्दै जान्छ, साउले वचन लाउँछ, अनि ऋणले थिचिएको टाउको लिएर कसरी बाँच्नु गाह्रो हुन्छ बाबु तँलाई। भयो,
अब आफ्नी आमालाई उपचार गरेको पनि कस्तो अब हिसाब गर्छु र आमा मैले। अब आमा बिरामी छैन, म अब त्यो बिहेको ऋण भन्दै पहिला ऋण तिर्न खोज्छु त नि। अब तपाईँले एउटा कुरो अझै लुकाइरहनु भएको छ क्या आमा। तपाईँले कुरा गर्ने त्यो डक्टरसँग नि कुरा गरेँ मैले फोनमा, त्यसले पनि अहिले त खोइ राम्रोसँग कुरै गर्दैन, खालि ढाँट्न खोज्छ। खास कुरो के हो, रोग के हो, किन लुकाउनु पर्यो र हामीलाई?
उमेर पुगेपछि के के हुन्छ के के हुन्छ त्यो सामान्य कुरो हो, त्यस्तो जटिल कुरो केही छैन, चिन्ता नगर। त्यही कहिलेकाहीँ गर्मीमा टाउको दुख्छ, नाथ्री फुटेर रगत बग्छ, त्यसलाई ठुलो कुरो मान्न पर्दैन।
खै यो पुसो मासको जाडोमा गर्मीले रगत आउँदैन आमा, ढाँट्नुको पनि एउटा सीमा हुन्छ है।
आमा, हजुरलाई खास के भएको? सुरुदेखि नढाँटिकन भन्नुहोस् त हामीलाई। डाक्टरले के भन्यो, के औषधि खानु भनेको छ? हेर्नुहोस् आमा, अरू दाजुभाइले जे जस्तो गरे पनि हजुरलाई कति खर्च लाग्छ, कहाँ लानुपर्छ, हामी सबै बेहोर्छौँ। अनि हामीसँगै कुरा लुकाउनु भयो भने फेरि कसरी उपचार गर्ने भन्नुहोस् त? त्यही भएर ढुक्क भएर सबै कुरा भन्नुहोस्, भएको चाहिँ के हो?
मैले भने त त्यस्तो केही पनि भएको छैन भनेर। जहाँसम्म म ढुक्क हुने र नहुने कुरा छ, तिमी जस्तो समझदार बुहारी पाएकी छु मैले। ज्ञानी छौ तिमी, भयपरी आउँदा जिम्मेवारी सम्हाल्न सक्ने ठानेको छु मैले तिमीलाई। त्यसमाथि तुलसा जस्ती असल बुहारी पनि छ। अब यस्ता असल बुहारी भएपछि मलाई के चिन्ता के अप्ठ्यारो, त्यस्तो ठुलो समस्या केही भएकै छैन कि मलाई। बेकारमा तिमीहरू चिन्ता गर्छौ, केही चिन्ता नलिऊ।
तपाईँको लागि यो घरको बुहारी त यही मुना र जेठी त हो नि। म त को नै हो र यो घरको।
भो छोडिदिनु दिदी, म आफै सुकाउला। अब कहाँ त्यो गुन्द्री मात्रै ओछ्याएर कोदो सुकाउँछ त, त्यो सबै पसिहाल्छ नि गुन्द्रीभित्र। हुन त अब घरमा बसेर काम गर्ने बानी भएको भए पो थाहा हुन्छ र के कसरी गर्ने हो, सुकाउने चिजहरू कहाँ कहाँ राखेको छ। कोदो मकै पनि नचिन्ने बेला आइसक्यो होला अब त दिदी। स्कुलमा गएर पढाउने मान्छेलाई के थाहा र। यसलाई चाहिँ कोदो भनिन्छ है, हेर्नु बिर्सिनु होला फेरि। यसरी सुकाउने हो। अब स्कुलमा यस्तो यस्तो चिज पढ्नु पर्दैन होला, पढाउनु पर्दैन होला क्या अरे। हामी त घरमा बसेको गवार मान्छे, यस्तै हो सबै।
के भाँच्दैछ है
बाबु यो कटहर त काँचो हो।
हेर्नु न भाउजू, केले भाँचेर राख्दैछ क्या?
बाँदरले होला बाबु।
खै
गोकुल भाइ
ए शिवदाई नमस्ते, बस्नु आउनु।
नमस्कार। भाउजू नमस्कार।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
हजुर बाबु, हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु, ठिकै छु भन्नु भयो।
बाउनु दाइ।
यो काँचैमा कटहर के गर्न लाग्नुभयो तपाईँले?
हेर्नु नि दाइ, यो अब बाँदरले भाँच्यो कि केले भाँच्यो, अब छोडिदिएर चाहिँ भाँचेर यसो कस्तो छ भनेर यसो तासेर हेरेको।
ए
अनि शिव दाइ यता खासै आउनुहुन्थेन, आज के कामले आउनुभयो
अब भनौँ कि नभनौँ,
भन्नु न भन्नु।
अब हुन त यता नयाँ नयाँ परियो हामी।
अब पनि सधैँ नयाँ भनेर हुन्छ र दाइ, पुरानो भइसक्नु भयो नि अब त। किन हो दाइ भन्नु न भन्नु,
अब कटहर काट्नु न, म पनि चाख्छु नि,
यो त काँचै होला दाइ, के चाख्ने हो यो?
चाखी हेरौँ न के कस्तो छ।
किन आउनुभएको हो र यता?
जाऊ न जाऊ, तिमी जाऊ, म पछि आउँछु, जाऊ। काट्नु न काट्नु।
हुन्छ दाइ हुन्छ।
भाइ।
अब भाइ
धेरै पैसाको खोजीमा नहिँड्नुहोस् है, घर जानुहोस्।
फेरि किन जाने हुनु पर्यो तिमीलाई? हँ, जाऊ न भनेपछि खुरुक्क आफ्नो काम गर जाऊ।
त्यही मान्छे देख्नुहुन्न, जसलाई देखि नि पैसा मागेको छ हिँडिरहेको छ।
गोकुल भाइ, अब कुरा त्यही नै हो, श्रीमतीले भनिहालिन् पैसाकै हो क्यारे कुरा चाहिँ।
ए घरमा बुढाबुढीकै सम्बन्ध राम्रो छैन जस्तो छ, भोलि तपाईँले पैसा तिरेन भने बुढीसँग गएर माग्नु पर्छ, अनि बुढीले मलाई सोधेर दिएको थियो र भन्यो भने के गर्ने नि फेरि। सरी दाइ,
तुलासा, तिम्रो त बुढासँग राम्रो छैन क्या?
होइन दिदी, त्यस्तो केही छैन, राम्रै छ।
खै मलाई त राम्रो भयो जस्तो लागेन के रे।
किन त्यस्तो भन्नुभएको दिदी? होइन होइन, राम्रै छ।
राम्रो भए त बुढाले कहाँ त्यसो भन्छन् त?
होइन होइन भाइ, हामी बुढाबुढी बिचको सम्बन्ध राम्रै छ, त्यस्तो केही पनि छैन।
अब घरमा पैसा भई भई दिनु नखोजे त होइन शिव दाइ, अब पैसा कारोबारै नगराउँला दाइ।
अनि भाइ तिमीले त के कति चाहिने हो भनेर सोद्धा पनि सोधेनौ, एक्कासी पैसा छैन, पैसा कारबार नगरौँ मात्रै भन्छौ त।
अब पैसा भए पो सोध्ने त नभएपछि के सोध्ने त शिव दाइ? घरमा लोग्ने स्वास्नीको सम्बन्ध राम्रो नभए मान्छेलाई नि कसले पैसा दिन्छ?
शिव बाबु त गइसक्नु छ नि बाबु, चिया पकाउने भनेको।
पर्दैन यस्तालाई चिया पकाउनलाई। घरमा स्वास्नीको इज्जत गर्ने मान्छेलाई पो समाजले पनि राम्रो मान्छ।
कति हिलो बनाउँछ कि यसले, सबै राम्रो छ तेरो बानी, हिलो बनाउने थरी सबै।
जम्मै धमिराले खाएछ नि बा।
ए सन्देश, होइन अब यो एउटा भैँसी पालेर त के गर्ने हो र खै, तैँले अब दुध बेच्छस्, एउटा थप्ने हो कि क्या हो?
हजुर थप्ने नि एउटा।
बुवा नमस्कार। ए नमस्ते बाबु,
नमस्ते भिनाजु,
सन्चै राम्रै
बस्नु न।
बस्दै गर्नुभयो?
दाउरा चिर्नु लाग्यो सकिने। अनि मुकेश भिनाजु के भन्न आउनु भएको थियो कुन्नि?
हजुर
सन्चै छ घरतिर सबैलाई बाबु?
एकदम सन्चै छ बुवा। अब के भन्न आएको भन्नु सन्देश, घर बस्दा बस्दा नै दिक्क लाग्यो, अल्छी लागेर अब काम गरौँ केही छैन। अब शिव दाई पनि विदेश जाने भनेर पुरै तम तयार गर्दै हुनुहुन्छ, चन्द्र दाई पनि पायो भने जाने नै पक्षमा हुनुहुन्छ। लास्टमा म अन्त अब म पो फाल्टो पर्ला जस्तो भयो, काम गरौँ केही छैन, कमाइ धमाइ छैन। अब पहिला पो बिहे भएको थिएन, बा आमा दाजुभाइ सबैको प्यारो भइँदो रहेछ। अब ऊ बेला दाई भाउजू बा आमा सबैजनाले माया गर्नुभयो, पुलपुल्याउनु भयो, काम धन्दा केही गराउनु भएन, आफूले पनि केही सिकिएन बुवा। बिहे गरिसके पछाडि त दाई भाउजूदेखि नि अलिकति खस्किँदो रहेछ हौ सन्देश। दाई भाउजूहरूले पहिला गर्ने जति माया गर्नुहुन्न नि अहिले त। अब अहिले त बिना स्वार्थ माया गर्ने भनेको बा आमा हुन्। बा आमासँग नि सुक्को पैसा छैन, बिचरा सकुन्जेल गर्नुभएको नि बा आमाले पनि। अब अहिले नसकेपछि के गर्ने त, कतै केही छैन हौ सन्देश। म त विरक्त लागेर हिँडेको यतातिर, खै के गर्ने गर्ने।
मुकेश बाबु खुसी लाग्यो, व्यवहारिक हुनुभएछ, तपाईँको कुरा सुनिरहेँ मैले, ठिक कुरा हो। अब अलिकति ठुलो मुलुक जाउँ, ठुलो मुलुकले भिजा दिँदैन। साउदी कतारतिर जाउँ, आफैसँग गुच्चा खेल्ने साथीहरूले चिया पसलमा, चोकमा, चौतारामा बसेर आफ्नै कुरा काट्छन्, हाँसोको पात्र बनाइदिन्छन्। तर ती हाँसोको पात्र बनाउने साथीहरूलाई थाहा हुँदैन एक दिन समयले कोल्टो फेर्छ, आज अर्काको खिल्ली उडाइएको छ, एक दिन आफू त्यहीँ बसेर रुनुपर्छ भन्ने कुरा।
बुवा म अहिले त्यही रोइरहेको पात्र बनिरहेको छु, समाज हाँसिरहेको छ मदेखि, गिज्याइरहेछ मलाई, तर म भित्र नि बुवा कति पीडा छ, मेरो मन कति रोइरहेको छ, त्यो त मलाई मात्रै थाहा छ।
मुकेश बाबु, यस्तो उमेरमा यस्तो कमजोर कुरा गर्ने हो? हँ? यसरी कमजोर कुरा गरेपछि त मान्छेले त काम केही गर्नै सक्दैन नि। मान्छेले त साहस गरेर अगाडि बढ्नुपर्छ, मानसिक रूपमा, शारीरिक रूपमा। यो उमेरमा त बलवान भएर काम गर्ने हो। जसको मानसिक क्षमता घट्छ नि यो उमेरमा, त्यो त एउटा रोग हो बाबु।
आफू भयङ्कर बलियो छु भनेर सोचेर मात्रै नहुँदो रहेछ बुवा, बल हुनु र सोच्नु फरक कुरा रहेछ। लाग्न त लाग्थ्यो बुवा मलाई, म भर्खरको केटा हो, बल छ, पैसा छ, म के चाहिँ गर्न सक्दिनँ। तर बिहे गरेँ, अब बच्चा हुने बेला भयो, बिस्तारै बिस्तारै गल्दै गल्दै गइँदो रहेछ बुवा। हुन त शरीरको बल मसँग अझै 50-60 वर्षसम्म पनि हुन्छ होला बुवा, तर दिमागको बल भने बिस्तारै बिस्तारै घट्दै घट्दै जाँदो रहेछ। घर परिवारको जिम्मेवारी बढ्दै बढ्दै गएपछि त साह्रै गाह्रो हुँदो रहेछ हौ सन्देश।
भिनाजु, तपाईँको कुरा सुन्दाखेरि त बिहे गर्नु नै ठुलो गल्ती जस्तो कुरो पो बुझियो।
बिहे गर्नु गल्ती भनेको होइन सन्देश मैले, तर पाठ चाहिँ सिक्दा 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 थाकिँदो रहेछ। अझै कति पाठ सिक्नुपर्ने हो।
ए ज्वाइँ, तपाईँले त स्कुल गएको विद्यार्थीले 2 पिरियडमै मलाई निद्रा लाग्यो, मलाई अल्छी लाग्यो, अझै कति पिरियड पढ्न छ भन्न त पाइयो। के स्कुलै जानु भएन? स्कुल गइसकेपछि त पुरै 7वटा पिरियड त पढ्नु पर्यो नि ज्वाइँ। बिचमा हाफ छुट्टी हुन्छ, त्यो समयलाई पनि आफूले उपभोग गर्नु पर्यो। यसरी त जिन्दगी चल्दैन।
खै बुवा, मेरो त स्कुल राम्रो भएन कि पढाइ राम्रो भएन, मैले त केही बुझ्नै सकिनँ बुवा।
भिनाजु, न तपाईँको स्कुल नराम्रो न तपाईँको पढाइ नराम्रो, यति हो कि तपाईँले पढ्न अल्छी गर्नु भएन।
सन्देशले भनेको एकदम ठिक कुरा हो ज्वाइँ। स्कुलको कक्षा कोठामा बसेर पढ्न थालिसके पछाडि त शिक्षकले पढाएको कुरामा ध्यान दिनु पर्यो, किताबमा ध्यान हुनु पर्यो। जब किताबमा ध्यान नदिएर झ्यालबाट ग्राउन्डमा फुटबल खेलिरहेका खेलाडीलाई हेर्न थालिन्छ नि, हेरेरै मात्रै खेलाडी पनि बनिँदैन, पढाइ पनि पुरा हुँदैन। पढाइ पुरा गर्ने हो भने सातै पिरियड पढ्नु पर्यो ज्वाइँ। होइन, फुटबल खेलाडी बन्ने हो भने शिक्षकको अनुमति लिएर कक्षा कोठाबाट बाहिरिएर फुटबल ग्राउन्डमा पुग्नु पर्यो, अनि मात्र सफल भइन्छ।
खै बुवा,
बुवाले सही कुरा भन्नुभयो सानो भिनाजु।
बुवाले भन्नुभएको कुरा सही नै हो सन्देश, तर यहाँ त स्कुलबाट बाहिर निस्केर फुटबल खेलौँ शिक्षकले दिँदैन, घरमै बसौँ अभिभावकले गलत्याउँदै रुवाउँदै रुवाउँदै स्कुल पठाएको बच्चा जस्तो भयो मेरो जिन्दगी त।
ज्वाइँ, एउटा शिक्षकले विद्यार्थीलाई कक्षा कोठाबाट बाहिर निस्किन नदिनु र एउटा अभिभावकले गलत्याउँदै स्कुल पुर्याउनु, ती दुवैको उद्देश्य एउटै हो, त्यो विद्यार्थीलाई शिक्षा आर्जन गराउनु। तर ज्वाइँ, तपाईँ न ग्राउन्डमा निस्किएर राम्रो प्लेयर बन्न सक्नुभयो, न त पुरा पिरियड पढेर अब्बल विद्यार्थी बन्न सक्नुभयो।
हजुरले भन्नुभएको ठिक हो बुवा, सायद त्यो झ्यालमा बसेर टोलाएर फुटबल हेरिरहने पात्र म नै थिएँ, तर हजुरलाई हेर्दाखेरि लाग्यो होला यसले फुटबल हेरिरहेको छ, तर वास्तवमा त्यो थिएन नि बुवा। म बाहिर हेरेर टोलाइरहेको थिएँ, किनकि मेरो डेस्कमा अरूको जस्तै कपी कलम केही थिएन बुवा। म बाहिर हेरेर टोलाएर सोचिरहेको थिएँ, अरूको जस्तै डेस्क अगाडि मेरा पनि कापी कलम हुन्थ्यो भने मलाई पनि रहर हुँदो आफ्नै कापीमा आफ्नै हातले लेखौँ, मलाई पनि रहर हुँदो आफ्नै किताबमा पढौँ, तर मैले त त्यो अवसर पाएन बुवा। त्यसैले बाहिर देखेका जे कुराहरू हुन्छन् नि सबै कुराहरू सत्य हुँदैनन् बुवा। पीडा त आफ्नो मनभित्र हुन्छ।
त्यो अदुवाको पात किन पहेँलो लिएर गयो? रोग लाग्यो हो कि? झार यस्तो कति छिटो पलाएको।
आमा अनि के गर्न आएको बिरामी मान्छे फेरि यहाँ काम गर्नु पारे, यहाँ किन आउनु पर्यो?
कति सुत्नु त भने कति सुत्नु, सुत्ता सुत्ता म त जिउ पनि दुख्यो, दिक्क लाग्यो। अनि ताजा आएको खान्छु भनेर निस्किया यस्तो छ है।
अनि त्यो स्याउ खानुभयो त?
स्याउ कहाँ थियो र स्याउ?
ल 1 किलो स्याउ ल्याएर सिरानी राखिदिएको थिएँ।
मेरो सिराना
तपाईँ बिरामी हुने कसको सिराना राख्ने हो त नि? अनि
छैन छैन, काँडै दिनुमा एक दाना देखेको छैन। अब स्याउको गेडा यत्रो हुन्छन्, मैले कसरी नदेख्ने भयो? त्यो पनि 1 किलो छैन मेरो सिराना स्याउ।
कसले खाइदिएर हो स्याउ फेरि?
स्याउ ल्याएर राखिदिए सिराना आमालाई भन्छ, छैन त्यहाँ केही देखेकै छैन मैले। पानीको अङ्खरा झिक्दा देख्नु पर्थ्यो नि त।
कान्छी त्यहाँ सिरानीमाथि राखेको 1 किलो स्याउ खोइ त नि आमाको।
मलाई त थाहा छैन है दाइ, नसोध्ने यस्तो कुराहरू।
कसलाई सोध्ने हो र? अनि यो कसले खाएर फाल्यो त?
अब यहाँ भयो भन्दा मैले खाएर फालेको हुन्छु त, घरमा म मात्रै छु र दाइ।
कसलाई गएर सोधौँ त नि मैले? अब
जे कुरा पनि यस्तो यस्तो चिज त मैले बिगार्ने जस्तो लाग्छ सबैलाई।
घरमा भयो भने तिमी नै हो, खाएर टोकेर यहाँ फालेको छेउ,
भए भयो चन्द्रे नकर, अब यो कुरालाई लिएर फेरि किन कराइरह भने भयो त।
कस्तो किन कराइरह हो आमा? तपाईँले देखेकै छैन भन्नुहुन्छ, 1 किलो स्याउ कहाँ जान्छ, एउटा गेडो हो र हराएको भने।
छैन छैन, मैले देखाएको त छैन, नदेखाएको कुरो के देखाएको छ भन्नु त।
आयो
आमा, हजुरलाई यो केरा ल्याइदिएछु,
किन ल्याइरहनु पर्थ्यो क्या केरा, नल्याए भइहाल्थ्यो नि।
खानु पर्थ्यो के बिरामी भएको बेलामा, खानु न।
अब चन्द्रेले पनि स्याउ ल्याएर सिरानमाथि राखिदिएको थियो अरे 1 किलो, अब अहिले छैन भन्छ, मैले पनि स्याउ देखाएको छैन। ऊ त्यहाँ खाएर अलिकति एउटा टुक्रो त्यो भित्रको राखेको रहेछ, त्यो देखेपछि त स्याउ ल्याएकै हो। अब खाइ कोही भन्दैन, राखेको स्याउ छैन रे। अब जसले खाए पनि मैले खाएँ भने भए नि हुन्थ्यो, सोधेरै खाइदिए भए नि हुन्थ्यो। घरमा भात चिज खाने चिज खाँदा के बिग्रिन्थ्यो र? अब को आयो त, न बाहिरको मान्छे कोही छिरेर स्याउको पोको बोकेर गयो कि?
कहाँ बाहिरको मान्छे आएर एउटा सिरानीको स्याउ मात्रै बोकेर यहाँ यो टोकेर फालेर कुद्छ आमा, चाहिने कुरो
भइहाल्यो त अब।
त्यही भन्दैछु म यसलाई, हुन्दे ल हुन्दे, जसले खाए नि घरकै मान्छेले खाए, ल नकर ल छोडिदिए अब त्यसो भएदेखि।
एउटा गेडो पो खाइदिनु पर्छ खाए पनि।
आमा
है
त्यही स्याउ हो भने त मलाई मुकेशले पनि लिएर आएर दिएको थियो क्या अरे। अब कुन हो के थाहा मलाई।
अनि अघि नै किन नबोल्या त नि तिमी? अनि यही स्याउको त कुरो चलिरह।
ए हुँदैन बाबु, हुँदैन, अब यसलाई अगाडि नबढाउनु बाबु, भयो त।
चन्द्र दाई किन के भयो र? जहाँ अब घरमा ल्याएको 1 किलो स्याउ मेरो बुढीले खानु नहुने,
मैले खान नहुने भनेको छु।
यसको लागि यत्रो रमिता किन हो र दाई?
बिरामी आमालाई ल्याएको स्याउ तेरी बुढीलाई
मेरो बुढी पनि त सुत्केरी हुनेवाला छ नि त।
ए नकरा न, कसले कहाँ लग्यो सोधेर खाएनन् पो भने त भने तँ
कस्तो आफ्नै घर,
अनि सोधेर लानु पर्दैन त, खाए भन्दा भयो त।
नगर
अनि आमालाई ल्याएको स्याउ तैँले किनेर ल्याइदैन,
मसँग पैसा हुनु पर्यो नि त दाई।
मसँग धेरै भएर रुखा टिपेर ल्याएर ल्याएको हो र।
ए भयो भने ए नकरा नकरा भयो
भयो भयो भयो दाई,
कस्तो भयो भयो हो।
कुरा गर्नुभयो त आमा?
भयो त।
आफ्नै घरमा ल्याएको स्याउ अनि आफ्नो बुढीलाई दिन नपाउनु के कुरा गर्नुभयो क्या दाइ?
अनि बिरामी आमालाई ल्याएको स्याउ त सोधेर लगेर लए भने एउटा गेडो दिने दुईटा दिने
हो त्यो कुरो
आफ्नो घरमा नि सोधिरहनु त। लु भयो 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 दाइ, यस्ता
आधी आधी ल।
कस्तो भने यिनीहरू हरे सानो कुरामा।
स्याउ पनि लु भयो, खानु तपाईँहरूको स्याउ खानु के परेको छैन यस्ता नाथे।
ल ल हेर न एक खान्छ के गरे तैँले, के भएको यो भनेको?
अनि एउटा स्याउ टोक्दाखेरि के भयो त आमा यस्तो?
सोधे भए हुन्थ्यो पो त भने।
अनि तैँले आधी आमालाई आधी स्वास्नीलाई दिन सक्दिनस्?
सबै लगेर ल हसुर भनेर दिनुपर्छ।
किन कराउनु भयो? के भयो?
भयो भयो दाइ, तपाईँको स्याउ छ नि, खानु भयो।
किन कराउने हो?
आरती आजदेखि छ नि स्याउ खाने कुरा गरिस् भने नि तेरो पनि
नकरा फेरि झन् उनी सानो कुरालाई किन ठुलो बनाएको?
भयो भयो भयो, खानु दिनु दाइलाई दिनु क्या स्याउ दिनु। ए त्यतिकै चाहिएको छैन मलाई नि।
ल
यस्ता छ अब
के भक्का भने सधैँ कुकुर र बिरालो जस्तो सानो कुरामा है। ल यसै भालै
आफ्नै घरमा ल्याएको स्याउ खाँदा नि यस्तो।
कति दुःख गरेर किनेर ल्याएर
सानो कुरामा ठुलो बनाछन्, रडाको गरेका छन्। हरे
हो नि, आफ्नै स्वास्नीलाई त आफैले ल्याएर दिने, 1 किलो स्याउ पनि किन्न नसक्ने भए किन फेरि बच्चाको बाउ बन्न खोज्ने त नि।
भयो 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 भयो, नबोल्नु तपाईँ, भइसक्यो भइसक्यो। आरती यो तिमी खाऊ, तिमीले पनि खानुपर्छ यस्तो बेलामा।
यो देऊ, यो फलफुल यसलाई खाने बेला भएको छ। ल ल त्यो यो नि देऊ, सबै देऊ, देऊ
भयो दिदी, चाहिएन, वचनले नै पुगिसक्यो मलाई।
आरती आरती तिमीले खाएर केही पनि हुँदैन, हेर तिमीले पनि खाने बेला छ, तिमी खाऊ यो, नरिसाइकन
ल खाऊ, ल हेर खाऊ।
जब एउटा गेडा खाँदा चाहिँ त्यत्रो फेरि वचन सुन्नु पर्यो, यो सबै खायो भने कति यार राम कहानी चल्ने हो।
खाऊ।
बस बस तिमी बस। सबै रिसाला, तिमी किन रिसा? तिमीले यस्तो बेला रिसाउँदै हुन्न।
यही दे सबै दे,
ए कान्छा, तैँले फेरि मेरो चुटाइ खाने भइस नि है। अब एक शब्द बोलिस् भने नि यही स्याउले म त्यो थुतुना हान्छु।
केही होइन क्या आमा, हामीसँग पैसा सैसा कमाइ छैन, यिनीहरूले कहाँबाट ल्याएर के हामीलाई त भोकै मारिदिनु क्या बरु।
अब फेरि म भन्दैछु नबोल भने। हेर यिनीहरू कुरा नसुन, कुरो सानो थियो।
हामी चाहिँ अब भाउजू स्कुल पढाउनु जाँदाखेरि यसले घरमा बसेर काम गरेको छैन,
ए नबोल है नबोल।
ए चन्द्रे,
तपाईँ चुप लाग्नु बाबु,
यसले काम गर्दाखेरि त नि दुई जिउ भएको बुढीले घरमा बसेर काम गरिराखेको छ,
राख्या ठाउँ स्याउ छैन खोइ भनेर उसले सोध्यो, मैले देखाएको छैन भन्दा नसोधी कसले लग्यो त भन्ने कुरो ठुलो छ त छैन।
उनीहरू पैसा कमाएर जाने।
ल नकर। उसले आमा बिरामी भनेर स्याउ ल्याइदियो, उसले आमालाई केरा ल्याइदिए। अब सकिहाल तिमीहरूले पनि ल्याइदिनु, खाइदिउला म। अहिले तिमीलाई पनि जरुरत छ फलफुलको। ल ल हेर, अब घर आइहाल्यो, घरकै मान्छेले लिएर आएको, यति म खान्छु। ल भरे भोलि फेरि ल्याइदेलान्। ल अब यो मेरो भयो, मलाई ल्याइदिएपछि मेरो भयो, अब मैले मेरो वाइफलाई दिनु नपाउने। ल अब रिस सबै कुरो यहीँ छोडेर यो लगेर खाऊ ल, झिक्दै खाने गर। ल ल अब जाऊ ल भित्र,
राख, खाऊ, खानुपर्छ यस्तो बेलामा रिसाउनु हुँदैन नि।
ल नरिस, ल हाँसेर जाऊ ल, ल नरिसाइ जाऊ, मैले भनेको छु है, रिसाउनु हुन्न तिमी।
अब एउटा दाना स्याउ खाँदाखेरि घरमा यत्रो रमिता।
ल स्याबास। ल यो न्यु खोजिरहेको छ यो कान्छु है, म बनाउँदैछु, यो बिगार्दैछ।
भयो आमा।
अब नबोलाइ कान्छा, नबोलाइ, सिद्धिसक्यो, झगडा सिद्धिसक्यो। ल
आमा अनि हजुरले औषधि खानुभयो?
अघि खाएको, अब बेलाको खान्छु म।
खानु है नबिर्सिकन।
ल ल जाऊ तिमी
ल म नि भित्र गएँ।
तँलाई चाहिँ यो फेरि किन बोकेर ल्याउनु पर्यो त?
अनि आमाले लैजा लैजा भन्नुभयो नि के भयो?
अघि खाएकोले अगाइनस्
ए कान्छा अब नकराई, मैले फेरि सुरु गर्ने होइन है, मैले भनिदिएको छु नि।
भयो आमा भयो, म गएँ।
मुना ल ए यसरी फालेर गयो तिमी त्यहाँ फोरा हालिदियो, फोहोर फालिदियो।
दाइ के हो दाइ? ल्याउनु।
के भयो?
के हो दाइ, चन्द्र दाइको बुढाबुढी त आजभोलि आमालाई निकै केयर गरिराख्नु भएको छ त।
ल कस्तो कुरा गरेको तैँले? आमालाई केयर गर्नु, माया गर्नु त राम्रै त हो नि।
यो माया होइन नि दाइ, यो त चन्द्र दाइको सब चाल हो। आमाको नाममा यहाँ भएको सम्पत्ति लुड्याउने प्लान बनाइराख्नु भएको छ। अलि विचार गर्नु है दाइ, आमा पनि बिरामी हुनुहुन्छ, बिस्तारै बिस्तारै गल्दै जानु भएपछि चन्द्र दाइले यो सब प्लान गरिराख्नु भएको छ फकाइ फकाइ आमालाई। त्यो माथि आमाले अब जुनसुकै छोरालाई पनि दिन मिल्छ रे। विचार गर्नु है दाइ, यो ठिक भइरहेको छैन।
बाबु आजभोलि तपाईँको दिमागमा किन यस्तो नचाहिने नचाहिने कुरा मात्रै आइरहन्छ? पहिला पहिला कान्छीको दिमागमा यस्तै हुन्थ्यो।
भाउजू तपाईँ पनि यति धेरै सोझो नहुनुहोस्। मुना भाउजू यो घरमा भित्रिएदेखि नि उहाँले निकै ठुलो चाल खेल्दै हुनुहुन्छ, विचार गर्नु अलि।
मुकेश तैँले गर्छ
तपाईँ किन कुरा बुझ्नुहुन्न दाइ?
जान भनेको घर खुर्क जा।
अहिले मैले भनेको पत्याउनु भएको छैन नि, पछि पस्ताउनुहुन्छ दाइ।
होइन, आजभोलि हाम्रो यो बाबुलाई के भएको छ? निकै मानसिक तनाव छ कि क्या हो?
के को मानसिक तनाव हुने हो र यसलाई? के चिन्ता छ र यसलाई? मजाले बस्न पाएको छ, खान पाएकै छ, लाउन पाएकै छ, किन बोक्ने र मानसिक तनाव यसले?
बस्न खान लाउन पाएर मात्रै हुन्छ र? अरू पनि त केही चलिरहेछ कि मनमा?
खै के चाहिँ चल्छ र यसको मनमा?
पारा देख्दा त तपाईँलाई पनि छ जस्तो लाग्छ मलाई घरिघरि।
मुकेश फेरि खान सुरु गरिस् होइन? धेरै नखा, मुटु फुटेर मर्लास्। खोइ चेस गरौँ।
काका पनि हँसाउनुहुन्छ। यता नाति यति रक्सी आएर मेरो मुटु फुट्छ। यता रक्सी त म कति खान्छु खान्छु काका।
खा खा खानुपर्छ।
खा खा, खाने जन्म्या हो खा।
हजुर
अझै खान्छस् र?
हे दधिराम दाइ नडराइहाल न, म छु त।
काका दाइ छ, चिन्ता नगर, दाइ छ यहाँ।
होइन काका हाल्नु हजुर।
खानुपर्छ, खा।
मुकेश किक्लिक किक्लिक गर्ने गरी रक्सी खाइस् नि त तैँले।
छैन काका।
तँ त धेरै पिरमा पो छसी कसो हो?
पिर मलाई जतिको पिर चिन्ता अहिले कसलाई होला र काका? पिर त छ नि यहाँ मनमा।
के चाहिँ पिर पर्यो भन्न त हामीलाई।
भन्नु,
के चाहिँ परेन भन्नु न काका।
ढुक्क भएर भन्।
तपाईँ मेरो बा समानको मान्छे है। के गर्ने काका, सबैले कान्छो कान्छो भन्थ्यो पहिला, अहिले कान्छो जतिको हेलामा को परेको छ र? म साह्रै हेलामा छु काका, पीडा छ मलाई। तपाईँले पनि यसो सहायता दिनुपर्छ है काका, अप्ठ्यारो परे बेला। आमाले हेर्न छोड्नुभयो, दाईहरूको पारा त्यस्तै हो। म त साह्रै हेलामा पऱ्यो काका, यसो सघाउनु
चिन्ता नगर्नु हो, चिन्ता नगर्नु, म छँदैछु नि। म छँदा तैँले किन चिन्ता गर्नु पर्यो?
हो।
खा खा, आज भए भरका मनका कुरा पोख।
मनको कुरा पोखेर के गर्ने हो र काका? यहाँ सबै स्वार्थी छ, संसार स्वार्थी छ हेर्नु काका। अब जसले जे भने पनि काका
है,
म चाहिँ अब लागेँ है, तपाईँहरू खानु।
मुकेश, तँलाई पुऱ्याइदिउँ म घरसम्म।
तँ आफू राम्रोसँग जा, मेरो चिन्ता नगर। ल काका ल है,
जा जा, केही पऱ्यो भने मलाई भने, म आउँछु अहिले।
ल ल
म पुर्याइदिन्छु नि त,
पर्दैन हौ काका, जा।
काकाले पुर्याइदिन्छ के तँलाई।
होइन तपाईँ बुढो मान्छे भेट यहाँ बस्नु काका।
ल हिँड, अब हिँड भनेको म पुर्याइदिन्छु के, त हिँड्न।
बुढा ए छैन बुढो, तपाईँ बस्नु क्या
म पुऱ्याउँछु के।
ए
बुढो मान्छे
छोडिदेऊ कि छोडिदेऊ, जान्छु नि त। म नि जान्छु है अब घर।
लागेको छ के त्यसलाई,
आफ्नो घर जानु।
त्यसलाई
ए
लागेको छ।
के पनि लागेको, मलाई त लागेको, म नि जान्छु। काका, ए काका, त्यो मुकेशले धेरै रक्सी लगायो, घर पुग्यो कि पुगेन, बाटोतिर लड्यो कि पुऱ्याइदिनु पर्ने। रक्सी धेरै नखाऊ है काका, स्वास्थ्यको लागि हानिकारक छ।